हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो रोजिका राई युट्युब च्यानलमा। सदा चाहिँ मैले तपाईँहरूको माझ आज फेरि
न्यू भिडियो
लिएर आएको छु साथीहरू। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। त्यही भएर मैले नयाँ भिडियो स्टार्ट गरेको छु साथीहरू। आज फेरि हामी बिहानै चाहिँ कति धेरै घाम लागिरहेछ, खोर्सानी टिप्न जाँदैछौँ साथीहरू।
साह्रो खोर्सानी पाकेको।
खोर्सानी टिप्न जाँदैछौँ। अनि बिहान खोर्सानी टिपिसकेर त्यहीँ भएको मकै भजाउनु पर्ने अरे साथीहरू। अनि त्यही भएर अहिले र अहिले हामी आयौँ दिदीबहिनी चाहिँ। अब अरूहरू चाहिँ गइसकेको छ तल। हामी मात्रै ढिलो भयो, तर केही छैन, कोही बात नहीं होइन,
केही बात नहीं, कोही बात।
केही बात नहीं कि कोही बात नहीं। जस हामी पुग्छौँ। अनि आज बिहानदेखि हाम्रो ड्युटी सुरु हुनेछ। भरैसम्म चाहिँ कसरी हाम्रो दिन जान्छ तपाईँहरूलाई भिडियोमा देखाउने छु।
ड्युटीको सेलरी चाहिँ शैला जेठाजुले दिनुहुनेछ।
के भयो अरे?
ड्युटीको सेलरी चाहिँ शैला जेठाजुले दिनुहुनेछ।
दिन्छ होइन भरै। आज चाहिँ यति धेरै राम्रो मौसम भएको छ कि साथीहरू, सोच्दै नसोचेको हेर्न सक्नुहुन्छ।
हाम्रो ठाउँमा
जताततै घाम लागेर टन्टलापुर छ। बिहानै के अरे सनस्क्रिनहरू दलेर टोपी ओढेर हामी
लाएर ब्याग
ए साँच्चीकै हाम्रो गम्बुट लाएर, दिदीबहिनीको गम्बुट एकै खालको छ, मेरो बोहेना।
लौरी खुर्सानी।
तर गम्बुट चाहिँ हामीले किनेको होइन ल साथीहरू, भन्नु
ससुरोले गिफ्ट गरिदिनु भएको।
ससुरा बुवाले किनेर ल्याइदिनु भएको थियो, अनि त्यही लाएको छौँ। छन चाहिँ तिन बहिनी छौँ, तर दुई जोडी मात्रै छ गम्बुट। अब त्यही मिली मिली लाउनु पर्ने होला नि त साथीहरू, पालै पालो लाउनु पर्ने होला।
पालै पालो।
हाम्रो कान्छीले चाहिँ खोइ कसको गम्बुट लाएर हिँडेको छ। अब भरे म तल पुगेर क्यामेरामा देखाउने छु। अघि नै कान्छा र कान्छी चाहिँ गइसके, हामी मात्रै ढिलो भयो। ढिलो हुनुको कारण चाहिँ हामीले चाहिँ दिउँसो टिप्नु पर्ने जस्तो लागिरहेको थियो, तर आमाले अहिले र अहिले दिउँसो चाहिँ के भन्छ, दिउँसो चाहिँ मकै भजाउनु पर्छ अनि बिहानै खोर्सानी टिप्नुपर्छ भन्नुभयो। अनि हामीले गर्दै गरेको काम पनि छोडेर आएको छौँ साथीहरू। यता कस्तो राम्रो घाम लागिरहेछ कि साथीहरू, हेर्नु न मौसम त दामी न दामी। अब हाम्रो बाटो चाहिँ यतिखेर चाहिँ सजिलो छ, चिप्लो छैन, पानी परेको छैन र। भरे यो उकालो मकै बोक्दा कस्तो हुने हो, अझ मकै बोकाइमा परिन्छ जस्तो छ साथीहरू। किनर त कति छिटो अघाइहालेछ।
लाठे।
लाठे त कोही त छैन अरे।
शैला, कान्छा, काका, बुवा।
बुवा र काकाले त सक्छ र, सक्दैन होला।
सक्दैन।
खै अलिक रक्सी दर दिएर बोकाइयो भने मात्रै होला बुवा र काकालाई चाहिँ। जस अब भरे बोक्दिनँ भन्नु मिलेन, सासूले मार्छे। भरे परिआएको खण्डमा जाइ लाग्नु पनि पर्यो होला नि होइन भन्दै अहिलेको मेरो भिडियो चाहिँ यति नै। भरे हामी खोर्सानी बारीमा पुगेर म भिडियो गरेर तपाईँहरूलाई देखाउने छु टिप्दै गरेको। चाहिँ साथीहरू फाइनली खोर्सानी बारीमा आइसकेर नि यति टिपिसक्यौँ, अलिकतिले एक बोरा भरेको छैन। यता टिप्ने मान्छे चाहिँ पाँचजना छौँ। यहाँनिर भाइ छ, अरूहरू कता कता छन्। म यहाँ भिडियो गरेर देखाउँछु। पाक्न चाहिँ टन्नै पाकिरहेछ। खोर्सानी यत्तिकै पाकिरहेछ है साथीहरू। यो चाहिँ तल्लो घरको जुम गरेर मैले तपाईँहरूलाई देखाएको हो। यहाँनिर खोला पनि छ। पहिलेको मेरो भिडियो पनि देख्नुभयो होला तपाईँहरूले।
यहाँनिर मेरो बहिनी छ, म चाहिँ अब बहिनीको साइडमा जानुपर्ने हुन्छ। मेरो झोला झन्डै लडेँ। यस्तो छ खोर्सानी बारी, यहाँ पनि टिपेको छैन। यो चाहिँ अघि टिपेको यहाँनिर चाहिँ। अब यहाँ घाँस पनि छ है साथीहरू, हिजो सफा गरेर यत्तिकै राखिरहेको रहेछ। कतिको पाक्यो खोर्सानी देखाउँछु म नजिकबाट। अघि यहाँ टिपेको दुईवटा त यहाँ त्यत्तिकै रहेछ त, हिजो अघि टिप्नु छोडेको। आइया, यत्तिको पाकेको छ हप्ता। यो चाहिँ तेस्रो हप्ताको टिपाइ हो हाम्रो खोर्सानीको। पाता लिँदै पनि जाँदैछ। मेरो बहिनीको टिप्ने तरिका अरे। आइया, म नि टिप्छु, मलाई पनि देखाउ ल भन्नु। क्यामेरामा त आउनु पर्यो नि त। ल, यो झऱ्यो त फोन राख्ने।
क्यामेरामा हेलो साथीहरू, गर्मीले पाक्नु आँट्यो।
यो चाहिँ मेरो फोन राख्ने।
ओ हाम्रो जेठानी दिदी एक्स्ट्रा झोला बनाइदिएको छ नि दाजु जेठाजुले।
मैले चाहिँ यहाँ राख्छु साथीहरू।
दिमाग भएको बुढासँग बिहा गर्नु पनि राम्रो हो साथीहरू। यसरी सजिलो सजिलो
ए सुविधाको सुविधा होइन,
सुविधाहरू पाइन्छ।
सुविधै सुविधामा राखिरहेछन्, के भन्नु होइन।
कति सुखमा राखेको छ। यत्तिको बुढा चाहिँ पाउनुपर्छ है साथीहरू। हाम्रो जेठानीको निधारमा श्री लेखेर आएको कहाँदेखि।
हो, यो कुरा चाहिँ जेठाजुलाई सुनाउनु हुँदैन नि फेरि। बिउमा झऱ्यो।
यस्तो छ खोर्सानी टिपै हाम्रो दिदीको।
नापेर फेरि मलाई हेला गर्नु थाल्यो नि त। को देउरानीले पाल्ने?
म एउटा खोजिदिइहाल्छु नि, तर जेठाजु त्यस्तो छैन, बिचरा सिधा हुनुहुन्छ। पाप लाग्छ तपाईँलाई त्यसो नभन्नु।
ए
साथीहरू यस्तो छ क्या, सिधा बुढा पाउँदा पनि अनि त्यसो भन्छ न अनि।
एकछिन म चाहिँ कति न उयो छु, नक्कली छु, तिमी पो साह्रै नक्कली छौ बुहारीहरू मध्येमा।
ओफ
कस्तो पोल खोल्छ आफ्नै।
आयो
मजा आयो,
गलेमा यार।
मजा आयो। यसरी टिप्नु पर्ने हुन्छ साथीहरू।
खोर्सानी चाहिँ एकदम रातो क्या, यति साह्रो बोटभरि।
पाकिरहेछ सासूको खुर्सानी
हामी चाहिँ उयो के अरे सघाउनेहरू पार्ट टाइममा आएको, दिनमा पार्ट टाइम जबमा आएको।
सघाउने हो, पार्ट टाइम जब।
साथीहरू यस्तो ठाउँहरू पनि कस्तो दामी चाहिँ दामी राम्रो चाहिँ।
मेरो झोलासँग त कस्तो भयो नि।
आज जति मौसम राम्रो त कहिले भएको छैन होला हौ यो ठाउँमा चाहिँ है।
तर एकछिन पानी पर्छ हेर न, मकै
मौसमको टुङ्गै हुँदैन है यो ठाउँमा चाहिँ, जहिले पनि के हो के हो।
पानी पर्छ एकछिनमा। अनि
अनि त्यति बेला चाहिँ हामी तपाईँहरूलाई देखाउने छौँ दिनभरिमा कतिचोटि पानी पर्छ भनेर।
अहिलेलाई यति नै।
अहिलेलाई बाई बाई, यति नै,
खोर्सानी टिपेर घरमा गएर खाना खाएर आएर मकै भचाउनु छ साथीहरू।
बाई बाई भन्नु।
अहिले बाई एकछिनमा कति हाम्रो खोर्सानी हुन्छ होइन, म तपाईँहरूलाई भिडियो गरेर देखाउँछु।
फेरि देखाउनेछु।
टिप्नेहरू पनि 5जना छौँ छन चाहिँ, भरे सबैजना क्यामेरामा आउँछौँ ल।
Okay ending.
अनि
खोर्सानी टिप्नेहरूको
एकजनाले बिउ टिप्नु अनि
टिप्दै आउने त राख्नुपर्छ ल घरको।
हालत यस्तो छ टन्टलापुर घाममा।
ऊ यो दुई घरा राख्नु नि, त्यो चिलाउने भएको अनि मासतिरको
घरको चाहिँ 2 बोरा मात्रै राख्नु, उयो 3 घरा होस् न,
तिनै घरा लु, तिन घरा नै रहन्छ नि, 5 केजी त हो टिप्नुपर्ने बिउ।
3 घरा होस्। यता अब उयो टिपौँ न त लाने।
बिउ छँदै
आमानीले 3 केजी अरे, पारीले 2 केजी।
यतै बिउ टिप्ने उसो भए नि अहिले
अब यहाँ अलिकति बिउ टिप्नु पर्ने हुन्छ साथीहरू। अनि अरू यता खोर्सानी त टन्नै निस्किन्छ होला है योचोटि होइन?
सघाएको र बिउ चाहिँ यता तिर्खा लाग्यो न।
त्यसले पानी लिएर आइज है भनेको त ल्याएनछ नि। साथीहरू, हामी चाहिँ खोर्सानी टिप्दा टिप्दा सकेन, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। हामी चाहिँ पानी ल्याउमै ल्याउमै भनेको त अघि ल्याइदिएन देवर बाबुले, देउरानीलाई पनि भनेको नि सुनिदिएन, टेरेन कि साथीहरू। त्यसको सजाय चाहिँ मैले कहाँ भोग्ने र, विशेष यता पनि भोग्छे। अब हामी चाहिँ लास्टै तिर्खा लाग्यो नि त, भोक पनि लागिरहेछ, यहाँ पेटमा गड्याङ गुडुङ गरिरहेछ, पानी पर्ने जस्तो छ। अनि त्यही भएर यहाँ भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। हामी चाहिँ पानी खान गयौँ साथीहरू। अझै कति धेरै छ खोर्सानी टिप्नुपर्ने। हाम्रो सासु आमाको लोभ हेर्नु न, भटमास पनि बिच बिचमा रहेछ। ल अब पानी चाहिँ यही खाने हो, घरदेखि ल्याइएन, कान्छीले थाल्यो। अब काइली जेठीले सबैले यही पानी खाने हो साथीहरू। के गर्नु, मर्नुभन्दा बौलाउनु बेस भन्छन्, त्यही भइरहेछ हामीलाई यहाँ। भोक पनि लास्टै लागिरहेछ, तिर्खा पनि लास्टै लागेको छ। पानी खाने हो? ए सबैजनाले पो खानु पर्ने रहेछ पुछारदेखि। अनि हाम्रो बोराहरू त माथि छ त। ए मैले चाहिँ ल्याएको थिएँ। एकछिन एकछिन खाइसकोस् न कान्छीले, अनि खाऊ। कहाँको खाने हो र? तिमी त्यहीँ फोहोर बनाउँछौ, अलिक यताको खाऊ न, त्यहीँ धमिलो अघाएको। आया भोकले टुवाट भयो। कतिखेर हो र? पानी चाहिँ नटेक है, हामी यही खाने, यही कुलोको पानी खान परेन गाइजहरू। यसरी पक्रिनै आउँदैन पो त। कस्तो छ? खानै पर्यो नि त होइन, के गर्नु? म त के को यो यहाँनिर मेरो देवरले पानी खाँदैछ है साथीहरू। कमसेकम उघाएर त खानु नि, के विधि हो यो? घोप्टेर पानी खाएको अरे, कुकुरको जस्तो खाएको।
साथीहरू, हाम्रो दिदीले चाहिँ पातमा खानु आँट्नु भएको छ। यसरी खाँदा सजिलो हुन्छ। ओ काँक्रा पनि आयो।
कहाँ पायो काँक्रा?
पानी खाने तरिका।
तर यो पत्तै भएन क्या, पिँडालुको पत्ता भए कस्तो राम्रो हुन्थ्यो।
यस्तो यो बेसी स्ट्यान्डर्ड पाराले जिन्दगी चल्दैन यार।
कहिलेसम्म त बसेको छैन, चलिरहेको छ।
यो तरिकाले पारा चल्दैन नि साथीहरू।
तर साह्रै धमिलो आउँछ त।
हाम्रो साइला दाइले काँक्रा पनि भेटेर ल्याइदिनु भएको छ, तर कस्तो बिग्रेको रहेछ साथीहरू। काँक्राको मुन्टो, काँक्राको चाक।
म त गम्बुट उचाल्दा उचाल्दै मर्छु होला आज। सक्नु त हिँड्दा नि जान्छ ओह्रालो हिँड्यो भने त।
मौसम चाहिँ यस्तो गर्मी छ भने नि साथीहरू, आफै पनि हेर्नु सक्नुहुन्छ, आफै पनि हेरेर अन्दाज गर्न सक्नुहुन्छ कति डिग्री कति चाहिँ गर्मी छ होला भनेर।
यस्तै 10 डिग्रीको भन्दा।
गर्मीले हेर्नु साथीहरू, पसिनै पसिना, यस्तो गर्मी भइरहेछ भने यस्तो धेरै घाम।
कति तातो, यसले पनि भिजाउने हो एकचोटि यार।
काँक्रा खानुहुन्छ भने
खाऊँ है त्यो, तिनीहरूले नखाने होला।
फुटाउनु लु जानु, फुटाउनु।
केले फुटाउनु?
उस पर फुटाउनु ढुङ्गामा।
धोएर खानु ल अनि। ल
यो चाहिँ हाम्रो अर्ग्यानिक चक्कु।
चक्कु।
मुनि मुनि चाहिँ यहाँ चाहिँ बिग्रेको रहेछ।
गर्मीमा काँक्रा कस्तो होला साथीहरू? काँक्रामा खोर्सानी चाहिँ हुनुपर्ने नि यार,
ओइ
नुन र खोर्सानी।
काँक्रा खाने जीवन कहाँ गयो?
गर्मीमा काँक्रा खानुको मजा साथीहरू, तर त्यस्तो मिठो नभएको है।
यो पाकेको चाहिँ फेरि भुइँमै झरे फलेको होला नि त।
गर्मीले यस्तो साह्रो पारिरहेन होइन। सुलुलुलु।
अब चाहिँ तीर्थ हराउँछ।
तपाईँभन्दा राम्री बरु त्यो भ्यूहरू रहेछ, छोड्नु। तपाईँले उयो गर्नुभयो कबाबमा हड्डी, गेट आउट। यस्तो राम्रो मौसम,
त्यही भएर त तिम्रो जेठानी हुनु परेको त, नत्र अरू चाहिँ हुन्थ्यो होला।
यस्तो राम्रो भ्यू छ क्या। नाना नाना, के चाहिँ राम्रो लाग्यो साथीहरू? साथीहरू तपाईँलाई के चाहिँ राम्रो लाग्यो भन्नु होला, कमेन्ट गर्नु होला। फेरि फेरि पनि ल्याएर देखाउनेछु।
अर्को हप्ता ठ्याक्कै भन्नु नि, मङ्गलबार
सबभन्दा कान्छी देउरानीको पारा। गर्मी पनि हुँदैन, यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। कपालले
अनि यहाँ अब यो माथि लग्यो भने यहाँ पोल्छ नि त। अनि कति साह्रो
घाँटी यस्ता जेठानी,
यस्ता अरे
तपाईँहरूले भाइरल बनाइदिएर एउटा सुरुवाल किनिदिने हो साथीहरू। त्यति चाहिँ दुःख गरिदिनु पर्यो लु, क्युआरमा पठाइदिन्छु। यतिको चाहिँ अलिकति
क्युआर चाहिँ मेरो पठाउने कि तिम्रो पठाउने?
मेरो पठाउने नि, म किनिदिन्छु साथीहरू। बिजोग छ यार, त्यता मात्रै होइन पो त साथी, बिजोग बिजोग पो त। हे भगवान्, यति चाहिँ जेठाजुसम्म पुर्याइदिनु पर्यो यो भिडियो चाहिँ।
मेरो इज्जत नफाल है।
अब
काम गर्दा कसले नि राम्रो लाउँदैन नि त साथीहरू।
आफ्नो चाहिँ कुइनोतिर
यो एक्स्ट्रा हो नि त होइन, एक्स्ट्रा चिज भनेको एक्स्ट्रा
काइली नखाने? खोर्सानी कति निस्क्यो त जम्मा जम्मी
एक क्विन्टल।
भनेर।
भनेर एक यहाँ अझ 3 घर त्यतिकै बिउको लागि साँचिरहेको छौँ साथीहरू। जस खोर्सानी चाहिँ
तर यहाँको मसिनो छान्दा त निक्लिन्छ होला आधी बोरा त।
बब्बालै निस्किने रहेछ यो चोटि चाहिँ।
यस्तो रुम गर्ने रहेछ क्या।
अन्त मसिनो छान्दा त निक्लिन्छ होला आधी बोरा।
अब अर्को हप्ता है, अब एक दुई दिनमा बिउ त
हो
ए दिइहाल्नु,
टिपिहाल्छ होला। जस
अर्को हप्ताको राख्छु।
कति 70-75 केजी चाहिँ निस्किन्छ कि भन्ने हो, कति निस्किन्छ भरे बेलुका थाहा हुन्छ साथीहरू।
ल, मेरो यहाँ मिठो रहेछ।
म खाउ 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 म भरे
80 केजी त पुग्छ होला।
कति त्यसो त पुग्दैन होला,
तपाईँहरूलाई भनिदिन्छु, देखाइहाल्छु खोर्सानी चाहिँ अहिलेलाई।
70 चाहिँ पुग्छ होला।
अहिले बल्ल बल्ल हामी घर जाने बेला भयो साथीहरू। भोकले टोट 12 बजिसक्यो दिउँसोको, बिहान खाजा पनि खाइएन।
ए साँच्चै म त
कति बोरा निस्क्यो त? यहाँ माथि पनि ल्याएको? ए यहीँ मात्रै पो थियो त
60-70 बोरा चाहिँ आउँछ होला।
बोरा।
ए बोरा केजी
एक बोरा दुई बोरा। यो अलिकतिले भरेको छैन, यो अलिकतिले भरेको छैन, यो यिनीहरूले भरिहाल्छ।
यहाँ आउँदैछ नि अलिकति।
80 त पुग्छ होला, 80 त पुग्छ,
80 चाहिँ नभएको नि पुग्छ रहेछ, बिउसँग 85 चाहिँ कतै पुग्छ कि
पुग्छ, 80 त पुग्छ। भरे एकछिनमा 90 पो पुग्छ हौ खोर्सानी त।
हो र?
अनि यसमै 25 केजी जान्छ।
अब माथि हाम्रो थप्नुपर्छ होइन, 1 केजी 1 केजी।
यो पालि त धेरै निस्किन्छ हौ
ए
1 केजी 1 केजी थप्ने।
मेरो।
यहाँ 1 केजी 1 केजी, तर यहाँ आफ्नो त 1 केजी पनि छैन त।
टिप्दा त निक्लिन्छ को भयो हाम्रो दिदीको पनि।
अघि पाक्नु थालेछ नि यो खोर्सानी त, अघि पाकिसकेको त हेर्नु त।
अघि फेरि टिपो।
हामी चाहिँ पुरा 12:30 भइसक्यो अहिले। भोकले टवाट भएको बेला चाहिँ हाम्रो आमालाई खाना लिएर आउनुभएछ। अब खाना खाएर चाहिँ फेरि यहीँ भएको मकै भचाउनु पर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो कसैले खान थाल्यो, कसैले पस्किँदै।
त्यो माथि त्यो जम्मै सिलो गरेर एकैचोटि दिइहाल्नु पर्छ है। अहिले त पानी भयो भने यत्रो गरम।
कसलाई दिनुपर्ने हौ? यहाँ हाम्रो नानीले सबै खोर्सानी टिप्दै फाल्दैछ। के गरेको? ल सबै टिप्दै फाल्यो, सकाउँछ र यो घर त आज। पानी खाऊ। कहाँ पुगेर आएँ थाहा छ? सानो नि काकीकोदेखि ल्याएको पानी। अनि परको कुवाको यो नि सबै यो भएको रहेछ क्या, सबै ड्याङडुङ धारा नै भत्केर थिएन
अघि कसरी खाएर आएन
खाएन त्यहाँ गएर।
कान्छीहरूले?
अनि बल्ल पानी ल्याएर दिन सफल भइयो देउरानी सापलाई।
गिलास चाहिँ हुनु पर्यो नि त्यसमा त।
अब मकै भाग्नु पर्नेछ है साथीहरू। हाम्रोमा मात्रै एउटा काम नसकिने भगवान् यहाँ ससुराले बचाउँदै हुनुहुन्छ। किन हाँसेको?
झर्छ नि फेरि।
हामी चाहिँ पुरा मकै भाग्दैछौँ है। यहाँनिर मकै छन पनि एक पाखा छ, तर आज भचाउन सकिँदैन जस्तो छ। भचाएर मात्रै यहाँदेखि यस्तो लानुपर्ने, त्यति तल तल अनि पल्लोपट्टि पनि छ। आज भचाउन सकिँदैन जस्तो छ। भचाएर मात्रै पनि हुँदैन, फेरि बोकेर घर पनि लानुपर्ने हुन्छ। घर पनि टाढो छ। आज के हुने हो, कसरी सकिने नसकिने तनाव छ। सक्न त सकिँदैन होला। अब जति हुन्छ भचाएर घर जाने हो, भरे टाइमसम्म गर्नुपर्छ। रातमा परिन्जेलसम्म होला नि आफ्नोमा त। पानी पनि पर्न आँट्यो साथीहरू। मकै भाज्दा भाज्दा यहाँ अल्छी लाग्यो, आधी पनि भएको छैन होला। यता एकपाटा बचाइसकेर म यहाँ आइपुगेको छु। अझै कति धेरै छ। यहाँ मेरो बहिनी पनि आइपुगेछ। कहाँ पो देखाउँ भनेको रहेछ। ए यहाँ छ है। म यहाँ छु साथीहरू। एकछिन म तर्साउँछु के भन्छ, यता आउँछ कि म तर्साउँछु, बिस्तारै बोल्छु के भन्छ ल, मलाई देखेको छैन। देखि पो हालेँ, तर्सामै भनेको त देखि पो हाले पो त थुक्का। साथीहरू हामी तिनजना चाहिँ मकै भचाउने टिम हो। यहाँ पुगेको छ हाम्रो मेलो। अझै यहाँ तल पुग्नु पर्ने छ। यता चाहिँ पातलो छ मकै, यता चाहिँ अलिक बाक्लो बाक्लै छ। अब हाम्रो चिया खाने पालो भइसकेको छ। हाम्रो चिया हेर्नु न साथीहरू, अघि नै सारेको किरा पौडी खेलिरहेछ। हाम्रो थर्मस चिया गुटुक गुटुक पिएर कस्तो तिर्खा लागेको छ पो त। उयो माथिदेखि लग्यो होला। चिया गुटुक गुटुक पिएर फेरि आफ्नै जबमा ड्युटी जोइन गर्नुपर्ने, पूर्ण जोइन।
नाम्लो बनाउनु
चिया पाटे साथीहरू।
चिया लभरहरू हो, चिया पार्टी। मेरो
जेठानी बुढी भयो नि त, दिमाग नै खुस्केला जस्तो छ। टोपी त गयो,
भूत बराबर भइएको रहेछ यार।
खडेरी लागेछ हौ। पानी पर्नु पर्ने,
पानी पाएन मेरो कपाल।
पानी पर्नु लाउनु पर्छ।
डढेर हेरौँ न कति फरक देखिन्छ। यति छेकेको र यतिमै कति फरक हुन्छ हेर्नु।
चिया खाने तर अलिक दुध थोरै भयो, रङ पनि पो छैन कि क्या आमा?
मम्मीले लाएन होला मेरो, ढुसी परेको मात्रै छ। ती पनि खोलिछेस् अब टिकटक लाइभ पनि बस्न थाल भन्दै थियो दाजुहरूले।
कस्तो राम्रो देखि काइलाले के हुँदैन हौ बस्दा
म त बस्थेँ अस्ति अस्ति भिडियो कलमा बोल्दै थियो,
दाजुहरूले।
जीवनले कति साह्रो तानिसक्यो त।
माथि झार्दा माथि माथि भनेर माथि देखाएको त ए वीर पो भइगएछस् कलर पनि लाएर भन्दै कराउँदै थियो नि।
कस्तो राम्रो भ्यू, हे भगवान। कपाल केही हुन्न के।
अन्त आज त ग्रुपमै गएको छुइनँ, कति भयो ग्रुपमा नगएको, दाइहरूको ग्रुपमा छिरेको।
कति राम्रो हाम्रो आकाश, आमा कसम होला।
हाम्रो हो र।
अनि
यस्तो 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 गरेर एउटा उयो लेखेर लगाउनु न, यस्तो दामी।
क्यापकटमा त्यस्तो लाउनु मिल्छ नि होइन? मलाई आउँदैन के।
क्यापकटबाट नि पैसा कमाउँछ, कसलाई थाहा छ?
सबलाई थाहा छ नि। साथीहरू, हामी चाहिँ घर जाने तर्खरमा छौँ। आज हाम्रो मकै चाहिँ यहाँ अघि पनि लग्नु चाहिँ लगिसकेको छ। यो पनि माथि निकाल त कान्छी, कि कर पर्दैन त्यो उयो हाल न, उयो के अरे। आज यस्तै छ,
ए आमाले लिएर आउनुहुन्छ होला।
मकै आधी मात्रै उखाल्यो। हुन्छ लग न, लगिराख न। अब घर जाने, खाजा पर्नु आँट्यो। खाजा त आज नखान्छ होला। यतिखेर अघि पकायो भने त जान्छ पो त। मौसम क्या दामी छ। घर जाने बेलामा हाम्रो हालत यस्तो छ साथीहरू। ल त्यस्तो नाम्लो हो, त्यसले बनाऊ न त्यो अर्को बर्कीले। बिजोग छ डोकोले नपुगेर साथीहरू हामीलाई। मेरो भार यता छ मेरो आमाको। अब घर जाने साथीहरू। काइलीको हाम्रो कान्छीको बारी चाहिँ ब्याउन आँटेको छ है। खतरा सुहाएको छ। हुन्छ, मेरो भारी अघि चाहिँ यो थियो, यो हुनेछ साथीहरू, खतरा छ। अघि डन्नीले बोकेको थियो, अब गुन्डेनीको पाला आयो।
काकाले भने जस्तो नभन
साथीहरू भन्नु न। यो हाम्रो भाउजू, हाम्रो भाउजू।
कुतीहरू भन्नु न।
मैले साथीहरू भनिनँ के।
आयो नाना।
हाम्रो भारी बिचरा हाम्रो रोजिका दिदी।
छोटो आन्द्रा भरे। साथीहरू, मेरो दिदीको चटक र नाटक भारी भने एक पावा छ। हिँड्नै भने भन्नुहुन्छ भने लाज हुन्छ साथीहरू।
अघि बोक्दाखेरि मेरो टाँचा बन्धन खुस्किन्छ भनेर मैले बोकेको हो क्या साथीहरू, खोजेर नि।
एक पावाको यता त झन् एक उयो पनि पो छैन त, एक पावा पावा आधी पावा।
घरको कान्छी हो त अलिक माया गर्नु।
साथीहरू, देउरानी जेठानी, म चाहिँ बिचको।
खालको खोर्सानी यत्रो ठुलो राकेशहरूको यत्रो खोर्सानी साथीहरू एउटै।
जस्तो पोल छ नि। चल न।
फाइनली यो चाहिँ कान्छाको खोर्सानी। आज जेठी र काइलीको आउनु बाँकी छ। आजको बल्ल सक्यो। कान्छा भनेपछि तिम्रो बुढा हो नि त, टेन्सन नगर न। कति केजी भयो? होइन, पाकेकै छैन नि। आजको मेरो भिडियो चाहिँ यस्तै रह्यो साथी, यति नै हो। अब फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई। बोकेर ल्याएर हाम्रो खोर्सानी टिपेको यो थोरै थियो र साथीहरू। यहाँनिर मेरो काइलीको छ, काइलीको नि छ नि के। मेरो त सबभन्दा थोरै मेरो रहेछ, कोही बात नै। पहिलोचोटिको टिपाइ हो होइन साथीहरू। अघि हामीले भाँचेको मकै चाहिँ म देखाउन गइरहेको छु है तपाईँहरूलाई। यहाँ यति छ अघि हामीले भाँचेको मकै चाहिँ, यति चाहिँ आजलाई बचाइयो। अब फेरि भोलि छ बाँकी साथीहरू।
आजको मेरो भिडियो चाहिँ यस्तै रह्यो, यति नै रह्यो साथीहरू। अब फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई गर्दै अन्तिममा मेरो च्यानललाई चाहिँ कोही नयाँ हुनुहुन्छ भने जोडिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। आजलाई बाई। देउरानी हाँस्दैछ।